यो प्रश्न कहाँबाट प्राप्त भएको हो?
नभन्ने शर्तमा एक महानुभावले सोध्नुभयो।
नबताउने सर। ओके। त समादरणीय भक्त सज्जन, नाम उल्लेख नगर्ने शर्तमा टिभी लजिकल कृष्णलाई एक प्रश्न प्राप्त भएको छ र यो प्रश्न यस प्रकार रहेको छ। यो धेरैजना महानुभावको प्रश्न हुन सक्दछ, कृपया यो प्रश्नलाई ध्यान दिएर सुन्नुहोला र साथसाथै यो प्रश्नको उत्तर पनि हामी दिन जाँदैछौँ। यो प्रश्न रहेको छ, टिभी लजिकल कृष्णलाई मेरो प्रश्न रहेको छ कि किन शिव भक्तहरू कृष्ण भक्तहरूलाई मन पराउँदैनन्? त एकदमै छोटो प्रश्न लेखेर पठाउनु भएको छ म्यासेजबाट। तब यो प्रश्नको उत्तर अब हामी दिन जाँदैछौँ कि किन शिव भक्तहरूले कृष्ण भक्त वैष्णवहरूलाई मन पराउनुहुन्न? त यसको उत्तर अत्यन्त सहज छ कि किन शिव उपासकहरू श्रीकृष्ण उपासक वैष्णवहरूलाई मन पराउनुहुन्न, रुचाउनुहुन्न। केवल शिव उपासक मात्रै होइन, जति पनि देवी देवताहरू हुनुहुन्छ ती सम्पूर्ण देवी देवताका उपासकहरू वास्तवमा श्रीकृष्ण श्री विष्णु उपासकहरूलाई मन पराउनुहुन्न, वैष्णवहरूलाई खासै मन पराउनुहुन्न, प्राय निन्दा नै गर्नुहुन्छ, प्राय खेदो नै गर्नुहुन्छ। अब शास्त्रको प्रमाणबाट यो कुरा जानौँ किन शिव उपासक लगायत अन्य देवी देवताहरूका उपासकहरू कृष्ण उपासक वैष्णवहरूलाई खासै मन पराउनुहुन्न। त यसको उत्तर स्वयं श्रीकृष्णले भगवद् गीतामा दिनुभएको छ। श्रीकृष्ण को हुनुहुन्छ? परात्पर परिपूर्णतम भगवान हुनुहुन्छ, सम्पूर्ण देवी देवताहरूका स्वामी हुनुहुन्छ भनेर त श्रीमद् भगवद् गीताको अध्याय 6 मा बताइसक्नु भएको छ। भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदाम सर्वभूतानाम ज्ञात्वा माम शान्तिम ऋच्छति। म सम्पूर्ण लोक, सम्पूर्ण जीवात्मा र सम्पूर्ण देवी देवताहरूका भोक्ता हुँ, मालिक हुँ भनेर त श्रीकृष्णले भगवद् गीतामा बताइसक्नुभयो। र यदि कसैले यो परम सत्यलाई बुझेको छ भने उसले मात्रै परम शान्ति प्राप्त गर्न सक्दछ भनेर भगवद् गीतामा भगवान श्रीकृष्णले घोषणा गरिदिनु भएको छ। र भगवद् गीताको अर्को एक स्थानमा भगवान श्रीकृष्ण यो रहस्य बताउनुहुन्छ किन देव उपासकहरू श्रीकृष्ण भक्तहरूलाई खासै रुचाउँदैनन्। एक श्लोकमा श्रीकृष्ण भगवान उद्घोष गर्नुहुन्छ, कामैस्तैस्तृत ज्ञान प्रपदन्ते अन्य देवता। अब यो श्लोकको अर्थ के हो? यो श्लोकको अर्थ हो, जो व्यक्तिको हृदयमा अनेक किसिमका भौतिक कामनाहरू छन् ती व्यक्तिहरू अन्य देवी देवताहरूको शरणमा जान्छन्। 33 कोटी देवी देवताहरूको शरणमा गएर ती देवी देवताहरूबाट आफ्नो भौतिक कामना तृप्त गर्ने कोसिस गर्दछन्। त भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ, भौतिक कामनाले युक्त व्यक्तिहरू देवी देवताका उपासक बन्दछन्। तर जो व्यक्तिहरू भौतिक कामनाले रहित हुन्छन्, अर्थात् जो व्यक्तिको हृदयमा अब भौतिक कुनै पनि कामना वासना छैन, केवल जसको एकमात्र कामना शुद्ध आध्यात्मिक भगवानको प्रेम मात्रै छ भने यस्ता व्यक्तिहरू वैष्णव बन्नुहुन्छ, श्रीकृष्णको अनन्य भक्त बन्नुहुन्छ। किन? किनभने अब हृदयमा भौतिक कामना केही पनि भएन। भगवानसँग भौतिक वर माग्ने जबसम्म इच्छा रहन्छ तबसम्म देवी देवताहरूको भक्त भइन्छ, कृष्णको भक्त भइन्न। त प्रिय भक्त महानुभाव, शिव उपासकहरू भनौँ, देवी उपासक, देवता उपासकहरू, उहाँहरूको मनमा भौतिक इच्छा हुन्छ। जो व्यक्तिले शिवजीको व्रत गर्नुहुन्छ, शिवजीको उपासना गर्नुहुन्छ, त त्यो उपासना, त्यो व्रतको पछाडि केही न केही भौतिक फल हुन्छ। जस्तै उदाहरणका लागि इतिहासमा शिवजीका उपासक, ब्रह्माजीका उपासकहरू प्राय असुरहरू भए। प्राय असुरहरू हिरण्याक्ष, हिरण्यकशिप, रावण, कुम्भकर्ण, कंस, शिशुपाल, प्राय असुर कोटिका व्यक्तिहरू इतिहासदेखि नै उनीहरू देवी देवताको शरणमा पर्दछन्। किन? किनकि यदि कृष्णको शरणमा परियो भनेदेखि कृष्णले त भौतिक वरदान दिनुहुन्न। भागवतमा कृष्ण भगवानले स्पष्ट बताउनुभयो, यदि कोही मेरो शरणमा पर्छ, मेरो उपासना गर्छ भने म उसको हृदयबाट भौतिक वासना, भौतिक इच्छालाई नष्ट गरिदिन्छु, शुद्ध प्रेम दिन्छु भनेर भगवानले बताउनु भएको छ। त जो आसुरिक कोटिका व्यक्तिहरू छन्, जो भौतिकवादीहरू छन्, उनीहरूलाई प्रेमसँग मतलब हुँदैन। यो प्रेम के काम मलाई, मलाई गोलोकधाम के काम? भगवानले त गोलोकधाम दिनुहुन्छ, भौतिक जगत भवसागरबाट उद्धार गर्नुहुन्छ। तर जो भौतिकवादीहरू छन्, जो हृदयमा अनेक भौतिक कामनाले युक्त छन्, उनीहरू यही भौतिक संसारमै सुखमय तरिकाले बाँच्न चाहन्छन्, भौतिक वरदान प्राप्त गर्न चाहन्छन्, भौतिक रूपले शक्तिशाली बन्न चाहन्छन्। जस्तो पहिले पहिले असुरहरू भौतिक रूपले शक्तिशाली बन्न चाहन्थे, त्यही भएर उनीहरूले शिवजी लगायतका विभिन्न देवी देवताहरूको आश्रय ग्रहण गरे, उहाँहरूकै तपस्या गरे र शक्ति पनि प्राप्त गरे, तर अन्ततोगत्वा उनीहरू सबको विनाश भयो। तर कृष्ण भक्ति कति महान छ प्रिय भक्त महानुभाव। यदि व्यक्ति भौतिक इच्छाले पनि कृष्णको तपस्या गर्दछ, कृष्णको भक्ति गर्दछ भनेदेखि कृष्ण भगवानले उसको हृदयलाई पवित्र गरिदिनुहुन्छ, सम्पूर्ण काम वासनाबाट मुक्त गरिदिनुहुन्छ र प्रेम दिनुहुन्छ, भवसागरबाट मुक्ति प्रदान गर्नुहुन्छ। जस्तै ध्रुव महाराज, ध्रुव महाराज वास्तवमा भन्नुपर्दा कामनाले कृष्णको भक्ति गर्न जानुभएको थियो। आफ्नो पिताको भन्दा दोब्बर ठुलो राज्य प्राप्त गर्ने यो भौतिक लालसाले जानुभएको थियो, तर उहाँले भजन कसको गर्नुभएको थियो, तपस्या कसको गर्नुभएको थियो? श्रीकृष्णको। यही नजिकै वृन्दावनमा ध्रुवजीले तपस्या गर्नुभएको मधुबन यही नजिकै। त श्रीकृष्ण भगवान 6 महिनामा प्रकट हुनुभयो र श्रीकृष्ण भगवानले ध्रुव महाराजको हृदयबाट आफ्नो पिताप्रति ईर्ष्या भावले जुन पिताको भन्दा दोब्बर ठुलो राज्य प्राप्त गर्ने जुन भौतिक लालसा राख्नुभएको थियो त्यसलाई नष्ट गरिदिनु भयो, हटाइदिनु भयो। जब श्रीकृष्णले वरदान माग्नको लागि भनेर ध्रुवलाई भन्नुभयो, त्यसपछि ध्रुव महाराजले भन्नुभयो, अह मलाई वरदान चाहिएन, म त ढुङ्गाको खोजीमा रहेछु, मेरो त हिरा हुनुहुँदो रहेछ। हे प्रभु, हिराको अगाडि मैले ढुङ्गा मागिरहेको रहेछु, त्यस कारणले गर्दा मलाई अब यो ढुङ्गो चाहिएन भनेको ध्रुवको हृदय पवित्र भयो। यति मात्र होइन, इतिहास पुराणमा यस्ता महान महान असुरहरूको प्रसङ्ग आउँदछ जो कृष्ण भक्त हुनुहुन्थ्यो र कृष्ण भक्तिको कारणले गर्दाखेरि यद्यपि असुर योनिमा हुनुहुन्थ्यो तर पनि उहाँहरू लोकमा पूजित हुनुभयो र आजसम्म पनि पूजित हुनुहुन्छ। सबभन्दा प्रसिद्ध असुर को हुनुहुन्छ? गयासुर। गया धाम नामले आज प्रख्यात हुनुभयो। श्रीकृष्ण भक्तिको शक्ति हेरौँ कि कृष्ण भक्तिले आसुरिक व्यक्तिलाई पनि लोकमा पूजनीय बनाइदिन्छ। गयाजीमा हामी तपस्या गर्न जान्छौँ, आफ्ना पितृहरूको उद्धार गर्नको लागि गयाजीमा गएर तपस्या गर्नु भनेर शास्त्रमा बताइएको छ। तर गयाजीको इतिहास हामीलाई थाहा छैन। वास्तवमा गया नाम गया असुर भन्ने एकजना असुर छ, त्यो असुरको नामबाट राखिएको। यी असुर भए पनि दैत्य भए पनि यिनी श्रीकृष्णका महान भक्त हुनुहुन्थ्यो र श्रीकृष्णको कृपाले, श्रीकृष्णको भक्तिको प्रभावले गरेर यी जो असुर थिए, यी असुरले भगवानलाई त प्राप्त गरे, तर पनि उनको जुन भौतिक देह छ त्यो भौतिक देह गया रूपी पवित्र तीर्थमा परिणत भयो। ल हेर्नुहोस् कृष्णको भक्ति कति महान। र अर्का एक असुरको नाम हो वृत्रासुर। श्रीमद् भागवतमा यी वृत्तासुर नाम गरेका असुरको कथा एकदमै प्रसिद्ध छ। यिनी नरभक्षी असुर थिए, मानवलाई खाने असुर थिए, तर पनि यिनको हृदयमा श्रीकृष्णप्रति प्रगाढ प्रेम भाव थियो, भक्तिभाव थियो। यही कारणले गर्दा असुर योनिमा भएर पनि यी वृत्तासुर नाम गरेका असुर आजसम्म पनि लोकमा पूजित हुनुहुन्छ। इन्द्र मार्न डराउनु भएको थियो असुरलाई, वृत्तासुरलाई, र इन्द्रले पनि मार्नुभन्दा अगाडि परिक्रमा गर्नुभएको थियो, दण्डवत गर्नुभएको थियो, गुणगान गर्नुभएको थियो, पूजा गर्नुभएको थियो वृत्तासुरको। र वृत्तासुरले इन्द्र मलाई मार भनेर बार बार अनुरोध गरेपछि मात्रै इन्द्रले मार्नुभयो, तर पछि इन्द्रलाई ब्रह्म हत्याको पाप पनि लाग्यो। यो प्रसङ्ग भागवतजीमा आउँदछ। त प्रिय भक्त महानुभाव, यदि कोही असुर योनिमा छ र उसले कृष्णको भक्ति भजन गरेको छ भने त ऊ पवित्र हुन्छ। तर हामी इतिहासमा देख्न सक्दछौँ व्यक्तिहरू अनेक देवी देवताहरूका उपासक हुन्छन्, विशेष गरी शिवजीका उपासक, ब्रह्माजीका उपासकहरू हुन्छन् र उनीहरूले घोरभन्दा घोर उपासना गरेका हुन्छन्। जस्तै रावणको उपासना हेरौँ त कति घोर थियो। उसले शिवजीको प्रसन्नताका लागि आफ्नो दसैँ टाउको काटेर अग्निमा होम्न पनि तयार भयो। केवल रावण मात्र होइन, प्राय जति पनि महाबली असुरहरू थिए उनीहरू सबै एकदमै महाप्रतापी तपस्वीहरू थिए, देवताहरूका उपासक थिए। तर अन्तिममा के गति भयो असुरहरूको? असुरहरूले सधैँ हारे। वास्तवमा रावणलाई मर्नबाट शिवजीले पनि बचाउन सक्नु भएन, हिरण्यकश्यपलाई मर्नबाट ब्रह्माजीले पनि बचाउन सक्नु भएन। यी सम्पूर्णलाई भगवानले नष्ट गरिदिनु भयो। त भन्न खोजेको जतिसुकै वर्ष, करोड वर्ष देवी देवताको उपासना गरे पनि, करोडै वर्ष देवी देवताको महान महान तपस्या गरे पनि त्यसबाट वास्तवमा जीवको कल्याण हुँदैन। किन भन्दा देवी देवताहरूको उपासना भौतिक कामनाले युक्त हुन्छ, भौतिक जगतमा आफ्नो आधिपत्य जमाउने, भौतिक जगतकै नियन्त्रक भएर बस्ने, भौतिक जगतमै सुख शैल भोगेर बस्ने इच्छा हुने भएको कारणले गर्दाखेरि देवी देवताको उपासना जीवात्माको परम कल्याण होइन। र अब भगवान कृष्णको उपासनाको लक्ष्य फरक छ र देवी देवताको उपासनाको लक्ष्य नै फरक छ, त निश्चित रूपले सिद्धान्तमा फरक भइहाल्यो।
कृष्णको उपासना त निर्मत्सर भएर गरिने हो। अर्थात् रूप गोस्वामी प्रभुपाद भक्ति रसामृत सिन्धुमा बताउनुहुन्छ, सर्वोपाधि विनिर्मुक्तम तत्पदे त्वैन निर्मलम ऋषिकेण ऋषिकेश शीलनम भक्तिरुत्तम। अर्थात् सम्पूर्ण भौतिक कामना र सम्पूर्ण जुन भौतिक उपाधिहरूबाट जब व्यक्ति मुक्त हुन्छ, अर्थात् जब व्यक्तिको हृदयमा केही पनि भौतिक प्राप्त गर्ने इच्छा हुँदैन, भौतिक जगतबाट जो यहाँसम्म आइसक्नु भएको हुन्छ, केही चाहिँदैन यो भौतिक संसारमा, केवल भगवत चरण मात्र चाहिने हुन्छ, भगवत प्रेम मात्र चाहिने हुन्छ, ती व्यक्तिहरू मात्रै श्री राधा कृष्णको उपासना गर्नुहुन्छ। तर भौतिक कामनाले युक्त व्यक्तिहरू विभिन्न ब्रह्मा शिव लगायतका देवी देवताहरूको उपासना गर्नुहुन्छ। त फरक भइहाल्यो नि त, सिद्धान्तमै फरक भयो। कृष्ण भक्त वैष्णवहरू जो भौतिक उपाधि र भौतिक इच्छाले रहित, यदि श्रीकृष्ण भगवान स्वयं प्रकट हुनुभएर कृष्ण भक्तहरूलाई यो ब्रह्माण्ड लिऊ भन्दा पनि कृष्ण भगवानका भक्तहरू मान्नुहुन्न, चाहिँदैन प्रभु, यो भौतिक ब्रह्माण्ड चाहिँदैन, ब्रह्माजीको पद पनि मलाई चाहिँदैन, ब्रह्माजीको पद पनि मलाई चाहिँदैन। भागवतजीमा बताइएको छ, नारायण परासर्वेन कुटक्षण विभेति स्वर्ग पवर्ग नरकेशु अपि तुल्यर्थदर्शिनम। यो भौतिक जगतमा स्वर्ग त के, नरक त के, ब्रह्मलोक दिए पनि यी कृष्ण परायण भक्तहरू, नारायण परायण भक्तहरू चाहनुहुन्न, भौतिक जगतलाई नै चाहनुहुन्न। उहाँहरू त केवल कृष्णको धाममा दिव्य शरीर प्राप्त गरेर, चिन्मय शरीर प्राप्त गरेर राधा कृष्णको प्रेममय सेवा गर्न चाहनुहुन्छ, बस यति मात्रै प्रेम सेवा चाहनुहुन्छ। त्यस कारणले गर्दा भौतिकवादी व्यक्तिहरूको लक्ष्य छुट्टै छ। त्यस कारणले जसको लक्ष्य छुट्टै छ, जसको उपासनाको उद्देश्य छुट्टै छ, अनि निश्चित रूपले त्यहाँ विवाद हुने त भइहाल्यो। देवी देवता उपासकहरू भनेको पूर्ण रूपले भौतिक कामनाले युक्त र कृष्णका उपासकहरू भनेको भौतिक कामनाबाट मुक्त। सिद्धान्त नै फरक भयो, बाटै फरक भयो, लक्ष्य नै फरक भयो, हैन? पूर्ण रूपले निस्वार्थ कृष्ण भक्त पूर्ण रूपले निस्वार्थ। भागवतजीमा बताइयो अहैतुकी अप्रतिहता। कृष्ण भक्ति भनेको कस्तो हो? कृष्ण भक्तको भक्ति कस्तो हुन्छ? भगवानसँग कुनै इच्छा नै हुँदैन। स्वयं श्रीकृष्ण पनि आफ्ना उपासकहरूलाई देखेर छक्कै पर्नुहुन्छ। पाँचै किसिमको मुक्ति प्रदान गर्छु भन्दाखेरि पनि श्रीकृष्ण उपासकहरू अह चाहिँदैन प्रभु, चाहिँदैन। पाँच किसिमको मुक्ति प्रदान गर्छु भन्दाखेरि पनि उहाँहरू लिनुहुन्न। उहाँहरूलाई त केवल श्रीकृष्णको शुद्ध प्रेम मात्र चाहिन्छ, केवल श्रीकृष्ण चाहियो, श्रीकृष्णको वरदान चाहिँदैन, श्रीकृष्णद्वारा दिने कुनै पनि भौतिक लाभ चाहिएन, केवल श्रीकृष्ण चाहियो, उहाँको प्रेम चाहियो। हेर्नुहोस् त कति महान। त देवी देवताहरूका उपासक कस्ता हुन्छन्? देवी देवताहरूका उपासक बडो प्रेमले देवी देवताहरूको उपासना त गर्नुहुन्छ, त जब देवी देवताहरूबाट आफ्नो फल प्राप्त हुन्छ त्यसपछि अब अन्य देवताको उपासना गर्न थाल्नुहुन्छ। आफूले पहिला उपासना गरेको देवी देवतालाई छोडिदिनुहुन्छ। किन? किनभने देवी देवताको उपासनामा के हुन्छ? फल प्रदान हुन्छ, उपास्य प्रदान हुँदैन, आराध्य प्रदान हुनुहुन्न। तर कृष्ण भक्तिमा फरक छ, फलको महत्त्व हुँदैन, फल चाहिँदैन, आराध्य चाहियो, श्रीकृष्ण चाहियो, उहाँको प्रेम चाहियो। त्यस कारणले गर्दा यो नितान्त फरक हो। हेर्नुहोस्, देवी देवताको भक्ति र कृष्ण भक्ति एउटै हुन सक्दैन, यसलाई तुलना पनि गर्न मिल्दैन, यो हुँदै होइन, यो मार्ग नै छुट्टै हो। यो कहाँ प्रेम मार्ग, यो कहाँ काम मार्ग, प्रेम मार्ग काम मार्ग एकदमै अलग छ, यो फरक छ, हैन? त्यस कारणले गर्दाखेरि देवी देवताको उपासकहरू, ब्रह्माजी शिवजीका उपासकहरू खासै कृष्ण भक्तिको मार्गलाई मन पराउँदैनन्, कृष्ण भक्तहरू वैष्णवहरूलाई मन पराउनुहुन्न, किन मार्गै छुट्टै छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।